अब प्रस्तुति, दोस्रो प्रस्तुतिका लागि म संसदीय पत्रकार मञ्चका सल्लाहकार एवं नेपाल पत्रकार महासङ्घ कोशीका समेत सल्लाहकार विवेक गौतमज्यूलाई अनुरोध गर्दछु। उहाँलाई पनि समय 15 मिनटभन्दा बढी नकट्ने गरी।
धन्यवाद सुमनजी, कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि मान्य सभामुखज्यू, प्रदेशसभाका मान्य सदस्यज्यूहरू, पत्रकार महासङ्घ प्रदेश र जिल्लाका विभिन्न जिम्मेवार तहमा रहने साथीहरू, सम्पूर्ण झापाका पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार, अभिवादन। यो संसदीय पत्रकार मञ्चले छोटो समयमा यहाँ कार्यक्रम आयोजना गरेको छ। अब यहाँ ब्यानरमा चाहिँ तालिम भनिएको छ, तर अब यो तालिम चाहिँ होइन, यो 2 घन्टामा कुनै पनि तालिम हुँदैन। यो छलफल अथवा अन्तर्क्रियासम्म भनेर भनेको भएदेखि त्यो राम्रो हुन्थ्यो। चाहिँ त्यहाँनिर यो तालिम भन्ने कुरा सम्भव छैन। सामान्य छलफल हुन सक्ने भयो, त्यहाँनिर विषयवस्तुसँग जिज्ञासाहरूको विषयमा छलफल हुन सक्ने भयो। पहिलो मैले यो कुरा क्लियर गरेँ, त्यहाँनिर तालिम अलिक भेग विषय हो त्यो पहिलो। दोस्रो कुरा चाहिँ हामी संसदीय पत्रकारिता गर्छौँ। संसदीय पत्रकारिता चाहिँ अनुशासन, मर्यादा र विधिलाई महत्त्वपूर्ण ढङ्गले मानेर अगाडि बढ्ने चाहिँ अभ्यास हो यो संसदभित्र र त्यहाँको पत्रकारिताभित्र पनि। संसदीय पत्रकार मञ्चले त्यो कुरालाई फलो गरोस्, मेरो सुझाव हो दोस्रो। यहाँ मलाई दिएको विषयवस्तु चाहिँ संसद र पत्रकार बिचको चाहिँ अन्तर सम्बन्धको विषय भनेर चाहिँ यहाँ मलाई यहाँ मञ्चले मलाई उपलब्ध गराएको थियो। अब यसमा छोटो, त्यस्तो धेरै विषय छैन, मैले छोटोमा केही विषय यहाँनिर जानकारीमूलक ढङ्गले विषय राख्न चाहन्छु। धन्यवाद सभामुखज्यू।
सबैलाई नमस्ते।
यसमा संसदीय पत्रकारिता सामान्य अब यो के हो भन्ने विषय जानकारीमूलक हिसाबले अब यो झापामा हामी कार्यक्रम गर्दै गर्दाखेरि संसदसँग सम्बन्धित विविध विषयमा आम जनतालाई आम सञ्चारका माध्यमबाट सुसूचित गर्ने पत्रकारिता नै संसदीय पत्रकारिता हो। अब यो जुन हामीले अभ्यास चाहिँ पहिला काठमाडौँ सिंहदरबार केन्द्रित, त्यहाँको सङ्घीय संसदमा केन्द्रित मात्र थियो यो भने मुलुक सङ्घीयतामा गए पछाडि 7वटा प्रदेशमा यो अलिक व्यवस्थित ढङ्गले अगाडि बढ्न खोजेको छ। यद्यपि संसदको अभ्यास चाहिँ त्योभन्दा बाहेक हाम्रा चाहिँ स्थानीय सरकारहरूमा पनि भइरहेको छ, तर त्यहाँनिर चाहिँ हामी अहिले पनि पुग्न नसकिरहेको अवस्था छ। जनताले तिरेको करको सदुपयोग गर्दै संसदले के कस्तो भूमिका निर्वाह गरेको छ भन्ने विषयमा वाचडगको भूमिका निर्वाह गर्ने चाहिँ महत्त्वपूर्ण जिम्मेवारी यो संसदीय पत्रकारिता गर्नेसँग रहन्छ। यसले संसदलाई पारदर्शी बनाउने, जनप्रतिनिधिको जवाफदेहिता सुनिश्चित गर्ने र नागरिकलाई सचेत बनाउने भूमिका निर्वाह गर्छ। यसकारण संसदीय पत्रकारिता लोकतान्त्रिक अभ्यासको एउटा अभिन्न अङ्गको रूपमा पनि विश्वभरि मानिन्छ। यो सामान्य पृष्ठभूमि मैले यहाँ राख्न खोजेको। नेपालमा संसदीय पत्रकारिता चाहिँ 2015 सालको आम निर्वाचन पछाडि 2016 सालबाट चाहिँ सुरु भएको मानिन्छ, किनभने औपचारिक रूपमा हामी संसदको अभ्यास त्यहीँबाट गऱ्यौँ। निजी क्षेत्रको अखबार हालखबरका लागि रिपोर्टिङ गरेका अग्रज पत्रकार भैरव रिसाललाई चाहिँ नेपालको पहिलो संसदीय पत्रकारको रूपमा हामी चिन्छौँ। मल्टिमिडिया प्रयोगले जनप्रतिनिधिका आवाज तत्कालै जनताबीच पुर्याउन सम्भव भएको छ अहिले, तर पत्रकारलाई नयाँ सूचना दिने चुनौती अहिले पनि कायम छ। 2046 सालको प्रजातान्त्रिक आन्दोलन पछाडि निजी क्षेत्रमा उदाएका सञ्चार माध्यमले संसदीय गतिविधिलाई उच्च स्थान दिएका छन्। त्योभन्दा अगाडि चाहिँ पञ्चायतमा पनि संसद त थियो, राष्ट्रिय पञ्चायत, तर त्यहाँनिर पत्रकारहरूको पहुँच पनि थिएन र त्यहाँका गतिविधिहरू ठिक ढङ्गले सञ्चार माध्यममा पनि आउन सक्ने स्थिति थिएन। 46को परिवर्तन पछाडि त्यो चाहिँ अवस्था सहज बनेको छ। मैले अघि पनि भने सङ्घीय संरचनामा गए पछाडि 761वटै सरकारमा संसदीय अभ्यास हुन्छ अहिले सबैतिर, तर अहिले पनि सङ्घ र प्रदेशमा मात्रै हामी पत्रकारहरू पनि केन्द्रित भइरहेका छौँ। खास गरिकन स्थानीय सरकारहरूसँग हाम्रो पहुँच र ध्यान पुग्न सकेको छैन। सङ्घीयतामा गए पछाडि मैले राखिसकेको छु। प्रदेश सभा गठन भए पछाडि अहिले कोशी प्रदेश सभाको हकमा कुरा गर्दाखेरि हामी दोस्रो कार्यकालमा छौँ। करिब 30जना पत्रकारहरूले यो संसदीय रिपोर्टिङ गरिरहेको स्थिति छ। अब अहिले मञ्चमा कति 26-27जना कति सदस्यको रूपमा 28जना सदस्यको रूपमा चाहिँ रहनु भएको छ। यद्यपि कतिपय साथीहरू त्यहाँबाट अलग भएर पनि चाहिँ बाहिर गइसक्नु भएको छ। अब यो मञ्चको विधान अनुसार पनि 6 महिना पत्रकारिता सक्रिय रूपले गरिरहेको छैन भने सदस्यबाट स्वतः हट्ने विधानको प्रावधान छ, त्यो हिसाबले अलिक तलमाथि भइरहेको छ। यद्यपि त्यही चाहिँ 2 दर्जन प्लस साथीहरू त्यहाँनिर संसदमा रिपोर्टिङ गर्ने नियमित, अब अहिले प्रविधिको प्रयोग गरेर पनि भइरहेको छ, गर्न सकिने स्थिति बनाएको छ। यद्यपि अब त्यो जिल्ला बाहिर पनि अब यहाँनिर आजको हामीले छलफल गरिरहँदाखेरि चाहिँ विराटनगरमा संसद चलिरहँदाखेरि पनि त्यहाँको संसदको रिपोर्टिङलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, मुद्दाहरूलाई कसरी उठाउन सकिन्छ भन्ने सन्दर्भमा अलिक प्रभावकारी ढङ्गले चाहिँ हामीले छलफल गरेर त्यो ढङ्गले अगाडि बढ्न सक्छौँ। यद्यपि यो छोटो अवधिमा ती समग्र विषयमा त हामी जान सक्दैनौँ, यद्यपि प्रविधिले त्यो सहजता चाहिँ दिएको छ हामीलाई, त्यहाँनिर हामी जान सक्छौँ। अब नयाँ अभ्यास हामी प्रदेशको तहमा गर्दाखेरि त नयाँ अभ्यास हामीले 6-7 वर्ष भयो सिक्ने र सिकाउने प्रक्रियामै छौँ। त्यहाँनिर पोख्त जनशक्तिको चाहिँ निर्माण अझै पनि भइसकेको छैन। प्रदेशमा आउँदाखेरि त्यो अभ्यासकै क्रममा सिक्ने क्रममै हामी गइरहेका छौँ। स्थानीय तहमा भइरहेको संसदीय अभ्यासमा त पत्रकारको नजरै पुगिरहेको छैन। अघि निरजजीले पनि यहाँ विषय राख्नु भएको छ त्यहाँनिर राजपत्रमा प्रकाशित नगरी कानुन चाहिँ लागू गरिरहेका छन्, जुन संवैधानिक हिसाबले नै गम्भीर त्रुटि हो, तर त्यो हामी पत्रकारको नजरमा पुगेको छैन। प्रदेश सभा पुग्दाखेरि त्यो सूचना चाहिँ आएछ। अरू धेरै विषयहरू छन् त्यहाँनिर। कोशी प्रदेश सभामा पहिलेभन्दा सभा र संसदीय पत्रकारिता परिष्कृत भएको छ, तर पनि अझै पनि समस्याहरू छन्। यो सूचनाका स्रोतहरू अब के के हुन सक्छन् भन्ने यो सामान्यतया अब हामीले खास गरिकन संविधान, कानुन, नियमावली, कार्यविधि, संसदीय एजेन्डा, पार्टीका निर्णयहरू, प्रतिवेदन, निर्देशन निर्णयहरू, मन्त्री परिषद, प्रदेश प्रमुख, प्रदेश सभाका निर्णयहरू, नेता मन्त्री सांसदका सार्वजनिक प्रतिक्रियाहरू, प्रदेश सभा र समितिका बैठक, बैठकमा सांसदको प्रस्तुतिहरू, संसद सचिवालयका काम र गतिविधिहरू, प्रदेश सभाका कामबारे जनताको बुझाइ र प्रतिक्रिया, कानुन निर्माण प्रक्रिया, संसदका गतिविधि, संसदमा उपस्थिति र प्रभाव, नेता तथा सांसदका सामाजिक सञ्जाल, संसदीय टिपोट, संसदीय मर्यादा गरिमा, भेग विषय छ, धेरै विषय चाहिँ समग्र समेट्नुपर्ने विषयहरू त्यहाँनिर त्यो हामीले धेरै समाचारका धेरै ठुला स्रोतहरू छन् संसदीय पत्रकारिताभित्र। हामीले त्यसलाई कति पहिचान गर्न सक्छौँ र त्यसलाई कसरी समाचारको रूपमा त्यसलाई अगाडि लैजान सक्छौँ भन्ने कुरा नै हो। संसद र पत्रकारको बिचको सम्बन्धको विषयमा कुरा गर्दाखेरि संसद र प्रेस दुवै लोकतन्त्रका आधार चाहिँ स्तम्भहरू हुन्। दुइटैले त्यो एउटा समान जिम्मेवारी पुरा गरिरहेका हुन्छन् आफ्नो ठाउँबाट। संसद नीति निर्माण र जनप्रतिनिधित्वको थलो हो भने प्रेस जनताको सूचनाको अधिकारको संरक्षक हो। त्यहाँ संसदले के गरिरहेको छ, सांसदले आफ्ना जनप्रतिनिधिहरूले के भूमिका निर्वाह गरिरहेका छन् भन्ने कुरा प्रत्यक्ष रूपले आम जनताले त्यहाँसम्म पुगेर जानकारी लिन नसक्ने भएकोले गर्दाखेरि संसदीय रिपोर्टिङ मार्फत त्यो भूमिका प्रेसले निर्वाह गर्नुपर्छ भन्ने हो। संसदले नीति बनाउँछ, पत्रकारले त्यसलाई जनतासम्म पुर्याउँछ होइन। संसदले आफै त्यो विषय चाहिँ जनतासम्म लैजानको निमित्त चाहिँ असम्भव हुन्छ, त्यो भूमिका पत्रकारले निर्वाह गरिरहेको हुन्छ संसदीय पत्रकारिता मार्फत। दुवैको उद्देश्य जनसेवा, जवाफदेहिता र पारदर्शिता नै हो। यद्यपि त्यो भूमिका दुवै पक्षले कति जिम्मेवारीपूर्वक निर्वाह गरिरहेका छौँ कि छैनौँ भन्ने विषय हाम्रो छलफलको विषय हो। पत्रकार लोकतन्त्रको निगरानीका संयन्त्रहरू हुन्, त्यो भूमिका हामीले निर्वाह गर्न सकेका छैनौँ, हाम्रो समीक्षाको पाटो छ। संसदप्रति जनविश्वास निर्माणमा पत्रकारिताको भूमिका नै रहन्छ। गलत ढङ्गले चाहिँ संसद पछिल्लो चरणमा खास गरिकन प्रदेशप्रतिको चाहिँ अविश्वास, वितृष्णा र गलत ढङ्गले भइरहेका सूचनाहरूलाई ठिक ढङ्गले हामीले सम्प्रेषण गरेर अगाडि लैजान कति सक्छौँ र यथार्थ जनताको बिचमा जानकारी गर्ने, त्यहाँका सीमा र कमजोरीहरू पनि जनताको बिचमा उजागर गर्ने र यथार्थ विषयलाई लग्ने र जनविश्वास सिर्जना गर्ने र तथ्यपरक जानकारी दिने भूमिका संसदीय पत्रकारिताको रहन्छ। पत्रकारिताबाट सूचना प्रवाह, निगरानी र जनमत निर्माण हुन सक्छ। दुवै बीच संवाद र पारस्परिक जवाबदेहिताको आवश्यकता छ। संसदीय पत्रकारिता हामीले गरिरहँदाखेरि त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। पत्रकारप्रति अपेक्षा र केही अनुभवहरू छन्, हामीले अनुभूति गरेका मान्यज्यूहरू पनि यहाँनिर हुनुहुन्छ। पत्रकारले विषयवस्तु गहिरो रूपमा बुझेर मात्र समाचार लेखौँ भन्ने यो स्वाभाविक कुरा हो। त्यो भूमिका हामीले खेल्न पनि पर्छ, त्यो भइरहेको छैन भन्ने गुनासो चाहिँ हामीले सुन्नु परेको छ। त्यो गुनासो हामीले सच्याउने पाटो हो। रिपोर्टिङ तथ्यपरक र सन्तुलित र निष्पक्ष होस् भन्ने अपेक्षा स्वाभाविक छ। व्यक्तिगत विचार र पूर्वाग्रहका आधारमा समाचार नबाङ्गियोस् होइन, त्यहाँनिर चाहिँ हामी पूर्वाग्रह नराखुन् पत्रकारहरूले भन्ने कुरा त्यो अपेक्षा संसदहरूको पाइन्छ। प्रेसले आलोचनात्मक होइन सकारात्मक कामको पनि प्रसारण गरोस्, नेगेटिभ कुरा मात्रै बढी चाहिँ लेखिए पत्रकारले, पोजिटिभ विषयहरूलाई कम ध्यान दिए भन्ने विषय अब यो आउने गरेको छ। गम्भीर नीतिगत विषयहरूमा पत्रकारको चासो कम देखिन्छ चाहिँ भन्ने त्यो मैले अघि पनि भने हाम्रो क्षमता पनि पुगेको छैन, हाम्रो जनशक्तिको पनि अभाव छ। खास गरी काठमाडौँको संसदीय पत्रकारितामा चाहिँ त्यहाँ छुट्टै बिट राखेर त्यहाँनिर उ गर्ने छ। यहाँ हामीले संसदीय रिपोर्टिङ गरिरहँदाखेरि पनि अरू सबै बिटहरूको पनि साइड रिपोर्टिङ गरिरहनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि पनि त्यहाँ हाम्रो ध्यान पुगेको छैन।
अपूर्ण र गलत समाचारले छवि र विश्वसनीयता प्रभावित हुन्छ। पत्रकार र संसदबिच नियमित र संस्थागत छलफल आवश्यक छ। कतिपय हाम्रा असहमतिहरू हल गर्न सकिन्छ त्यसबाट। संवेदनशील विषयमा तथ्य नबुझी हेडलाइन बनाउँदा गलत सन्देश जान्छ। समाचारको विषय एउटा हुन्छ, हेडलाइन चाहिँ अतिरञ्जित भयो, त्यसले गलत चाहिँ सम्प्रेषण दियो, सबैले समाचार सबै पढिदिँदैन, हेडलाइन मात्रै हेरिदिन्छन् भन्ने गुनासो पनि पाइन्छ। संसदको अभिव्यक्तिबाट सन्दर्भलाई काटेर प्रकाशित गर्दा आशय बाङ्गियो भन्ने गुनासो पनि हामी पाउँछौँ। संसद र प्रेस बीचको सहकार्य, प्रेस ग्यालरी र सूचना प्रणालीमा सुधार भएर सहज सम्बन्ध विकास गर्न आवश्यक छ। संसदीय मामिलामा पत्रकारिताका लागि विशेष तालिम, यसको निमित्त कोशी प्रदेश सभाले एक ढङ्गले सहजीकरण गरिरहेकै छ। अझ यसलाई व्यापक रूपले अघि साथीले राखे जस्तै जिल्ला तहमा यसलाई चाहिँ अझै विस्तृत ढङ्गले लैजान जरुरी छ। संसदद्वारा पत्रकारलाई समय सापेक्ष अभिमुखीकरण, पत्रकारलाई विधेयक बजेट नीति बुझ्न सहज सामग्री तयार उपलब्ध गराउनु, संवाद कार्यक्रम नियमित सञ्चालन गर्न सकिने, संसदीय पत्रकार र मञ्च मार्फत असहमतिहरूको विवादहरूको आपसी सम्बोधनको हामीले प्रयत्न पनि गरिरहेका छौँ। आलोचनालाई स्वीकार गरिने र जवाब दिने सकारात्मक संस्कारको विकास गराउन सक्यौँ भने हाम्रो सम्बन्ध सहज हुन सक्छ। संसद रिपोर्टिङका अवसर र चुनौतीहरू। संसदभित्रको बहसलाई जनतासम्म लैजाने विशेष अवसर हुन्छ। नीति कानुन बजेट निर्माणमा चाहिँ गम्भीर ज्ञानको चाहिँ आवश्यकता पर्छ, त्यो चुनौती हामीसँग छ। प्रत्यक्ष स्रोतमा आधारित समाचार बनाउने अवसर, संसदको कार्यसूची विधेयक अभ्यास बुझ्न चाहिँ समय लाग्छ, त्यो हामीले मेहनत गर्न जरुरी छ। समय अभाव र सूचना अभाव, तयारीको कमजोरी, संसद नियमावली प्राविधिक भाषाको कठिनता। यो प्राविधिक विषय पनि हो संसदीय पत्रकारिता, किनभने संविधान र कानुनका विषयहरू हामीले प्रत्यक्ष जानकारी हुनुपर्छ, त्यसकारण त्यो हामीले बुझ्न जरुरी छ। पत्रकारप्रति संसदको अविश्वास र पूर्वाग्रहका विषयहरू पनि बेला बेला उठ्ने गर्छन्। संसद जनप्रतिनिधिको आवाज हो भने प्रेस आम जनताको नजर हो, संसदलाई त्यहीँबाट जनताले मूल्याङ्कन गरिरहेका हुन्छन्। दुई बिचको सहकार्य र आपसी मूल्याङ्कनले नै लोकतन्त्रलाई बलियो बनाउँछ। मैले यति भन्दै चाहिँ यो विषय धन्यवाद राखेँ, अरू विषय आएपछि फेरि छलफल गरौँ।
सैद्धान्तिक विषयहरूका लागि धेरै धेरै धन्यवाद छ।